तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हिजो नि भनेको थिएँ, त्यति भनिहाल्नु त किनभने उहाँले प्रधानमन्त्रीले बोले हाम्रो सभामा होइन क्या, उहाँ प्रतिनिधि सभामा हो। उतै आएर जे गर्नुहुन्छ गर्नुहुन्छ, हामी अगाडि बढौँ भन्ने मेरो आग्रह हो। हामीले भन्नुभयो अरे भन्ने सुनेन हो, हाम्रै यहाँ त बोल्नु भएको छैन।
मेरो देशले पनि सीमा मिचेको छ भनेर यत्रो नेपालको संसदीय इतिहासको झन्डै 70 वर्षको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले बोलेको सुन्नु भएको छ?
कसरी बोल्छ तिमीहरूको बाउले, जसले आफै मेची र महाकाली जस्तै नेपालको विभिन्न भूभागहरू आफै बेचेर खाएको छ।
के भन्छ पशुपति आर्यघाटलाई के भन्छ? यसपालिको हैजा, यसपालिको हैजा।
बालेन शाहको के कुरा ठिक लागेन तपाईँलाई? अब
प्रधानमन्त्री भएर जे मन लाग्यो त्यही बोल्न पाइने र जनता बोल्न नपाइने हो केही पनि।
बालेनले
जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
Are you comedy me?
गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन।
के बोल्नुभयो उहाँले? त्यहाँ उहाँ चाहिँ नि अब त्यो नेपालको भूभाग अब इन्डियाले भारतले मिचेको भन्नुपर्ने ठाउँमा अब नेपालले नि मिचेको छ, भारतले नि मिचेको छ भन्ने।
मिचेको छैन नेपालले?
मिचेको पनि छ, मिचेको पनि छैन, मिचेको पनि छ, मिचेको पनि छैन।
जनताले परिवर्तन चाहिँ चाहेको थियो, तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यस्तै खतरा गर्दै परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या।
डिप्रेसन। केपी ओलीको झल्को अहिले बालेन शाहमा झल्किँदैछ।
त्यो करिब करिब देखिन्छ, करिब त्यो लक्षण चाहिँ देखिन्छ।
होइन होला के हो? बालेन शाहले नराम्रो गर्यो, राष्ट्रघात गर्यो, स्वाधीनताको विरुद्धमा गयो होइन, अब प्रधानमन्त्रीको कुर्सीमा बस्न लायकको छैन भन्ने बित्तिकै घन्टे ग्याङहरू रा रु म मा मु मु।
हामीलाई के थाहा थियो भने यदि बालेन बोलिहाल्नुभयो भने पनि उहाँमा राजनीतिक ज्ञान भन्ने कुरा छैन, उहाँले राजनीतिको र समेत बुझ्नु भएको छैन, उहाँलाई के बोल्ने र कसरी बोल्ने भन्ने कुरा समेत थाहा छैन।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन।
ए केपी बा छन् के रे होइन? ए म त बिर्सिसकेको थिएँ यार। ए बा कहाँ थियौ? एमालेको अध्यक्ष होइन? ए सरी है बा।
प्रधानमन्त्री राष्ट्रको अस्मिता भन्दा ठुलो होइन, राष्ट्रको अस्मिता भन्दा माथि ट्यापेन्द्रे होइन।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बालेन शाहजी मेरो देशको प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्री कसको अब सोच्नुहोस् न, एउटा प्रधानमन्त्री भएको व्यक्तिले एउटा साधारण जनताले सपनामा चिताउन सक्दैन भारतले नेपालको जमिन मिचेको छ भन्न लाज लाग्दैन?
प्रधानमन्त्री भयो त
घन्टे प्लस खरानी ग्याङ, यी दुईटालाई अलग अलग रूपमा बुझ्नुपर्छ। घन्टे ग्याङ भनेको यता ठगी छाना एन्ड कम्पनी भयो, यता खरानी ग्याङ भनेको ट्यापे एन्ड कम्पनीको भयो।
बालेनलाई भेट्न गाह्रो भयो, मलाई पनि त ल महिला प्रधानमन्त्री करार बनाइदिइराख्नुहोस् न।
अनि गाह्रो हुन्छ होइन भेट्न?
जानुहोस्।
तपाईँलाई एमाले त पत्याउँदो रहन्छ, टिकट दिँदो रहन्छ, के प्रधानमन्त्री?
यो राष्ट्रसभा सभापति रवि लामिछानेको भारत भ्रमण कतिको उपलब्धिमूलक होला?
केही पनि हुँदैन।
सिमानाका मुद्दा अब रवि लामिछानेले उठाउँछन्?
उठाउँदैनन् हौ।
तपाईँ प्रधानमन्त्री भएपछि त्यो फिर्ता ल्याउन सक्नुहुन्थ्यो?
सक्छु।
What? Lipulekh, Limpiyadhura, Kalapani.
सक्छु। म बजेट बिना देश चलाउँछु, त्यो पनि लिएर आउँछु।
Are you comedy me?
Harka Sampang राईलाई शिखण्डी बनाएर यो काङ्ग्रेस र कम्युनिस्टले बाण हानिरहेका छन् यो सरकारमाथि।
त्यो सदनको टिचर हो म, बुझ्नुभयो नि, यसरी भनिदिँदा पनि हुन्छ।
लागिरहेको छ। हर्क साम्पाङजीलाई म त खतरा गरिराखेको छु, म त मास्टर हुँ, टिचर हुँ म संसदको, शिखण्डी हौ तिमी।
तपाईँहरूलाई पिटाउँ ल्याएर भन्नुहोस् त, माइती घरमा त्यस्तो मान्छे बोलाएर तपाईँहरूलाई पिटाउँ, पत्रकारलाई पिटाउँ। पत्रकार यहाँ अति भएको
त नगर्नु है,
त्यस्तो त नगर्नु है।
स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो। हर्क साम्पाङको धुनमा अरे, हामी हर्क साम्पाङको धुनमा छौँ कि देशको लागि बोलिरहेको छौँ?
डिप्रेसन।
हर्क साम्पाङ भाइ बढी बकबक नगर, फेरि कुन दिन तेरो मुख भत्काउनु म त्यहाँ आइपुग्छु नि, म भोटे हो नि फेरि। यो हर्क साम्पाङ भनेको टुप्पोमा पलाएको बच्चा हो।
बालेन्द्र शाहलाई अहिले देशद्रोही भनिरहेका छन्।
कसले भन्यो देशद्रोही? को त्यो पानी फटा, त्यसलाई कारवाही गर्नुपर्छ।
खत्तम।
ल्याकत छ तपाईँको, ल्याकत छ प्रधानमन्त्रीसँग यसरी क्वेसन गर्ने, बालेन शाहसँग तपाईँले क्वेसन गर्ने।
तपाईँको हर्क साम्पाङसँग त ल्याकत रहेनछ। जब बालेन शाह संसदभित्र आउँदाखेरि तपाईँको हर्क साम्पाङ फुत्त ढोकाबाट बाहिर निस्किने, यही हो।
हर्क साम्पाङको काम भएर उहाँ बाहिर जानु भएको हो।
हर्क साम्पाङको काम भएर अनि कोठामा किन गिटार लिएर बजाउनु भएको त? थु थु हा हा हि हि who who के हो यो?
थु थु हा हा हि हि who who के हो यो? हामीले बचाउने।
तपाईँहरूले पूजा गरिरहनु भएको छ।
कसरी पूजा गर्नु भन्नुभयो? हाम्रो हातमा के पूजाको थाली देख्नुभयो तपाईँले?
हाम्रो सरकार होला हुँदैन।
त्यस्तो त लाग्दैन, त्यस्तो त लाग्दैन।
केपी शर्मा ओलीले त भारतसँग लडेकै हो नि।
लड्छ त्यस्ता झलक हुने हुने कुरा त्यस्ता नि लड्छ, त्यस्ता नि लड्छ।
मलाई कालापानी लिम्पियाधुरा लिपुले कुन जिल्लामा छ?
होइन, यो चाहिँ हजुरलाई अब देशको हरेक कुना, म त मोरङ 5लाई प्रतिनिधित्व गर्दैछु।
होइन, कालापानी लिम्पियाधुरा लिपुले कुन जिल्लामा पर्छ त्यति मात्रै मैले
मलाई थाहा भएन हजुर।
बालेनले बोलेन बोलेन भने हिजो बोलिदियो होइन त, संसदमा बोलिदियो, कतिजनाको दिमाग हल्लियो देख्नुभयो? विरोधीहरूलाई के भन्छु, धेरै बोल बोल नभन्नुहोस्। एकचोटि बोलिदिँदाखेरि तपाईँको दिमाग हल्लियो भने दोस्रोचोटि बोल्नु पर्दा हार्ट एट्याक आउला फेरि। कतिपय कुरा देखेको पनि असत्य हुन्छ। जस्तै तपाईँको हाम्रो आँखाले हेर्दाखेरि सूर्य हिँडेको जस्तो देखिन्छ, तर वास्तवमा त्यो सूर्य हिँडेको हो त होइन नि त। तेरो जमिन हामीले च्यापेको छौँ भन्ने साहस आजसम्म संसारका कुनै पनि प्रधानमन्त्रीको मैले देखाएको छैन।
बात त सही है। उसको भन्दा दिमाग मेरो छ, केपीको भन्दा, सेरेको भन्दा मेरो दिमाग बढी छ।
रोस्टममा बसेर मैले चाहिँ कसैलाई लुटे भनेर कराउने प्रधानमन्त्री
त्यो केटालाई तपाईँहरूले गलत मोडेर चेपेर त्यस्तो काम बोल्नु।
नेपाल इन्डियामा गाप्दा
इन्डिया गापिदिन्छु म। तपाईँहरूले साथ दिनुहोस् पत्रकार मित्र, इन्डियालाई म यहाँ गापिदिन्छु। कहाँ युपी भन्नुहुन्छ कि वेस्ट बङ्गाल भन्नुहुन्छ कि बिहार भन्नुहुन्छ कि, म गापिदिन्छु।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
हामीले हाम्रो जग्गा माग्ने भने उसको जग्गा नापी नक्साले प्रमाणित गर्छ भने फिर्ता गर्ने कि नगर्ने भने यहाँ बालनको कहाँनिर चाहिँ अभिव्यक्तिमा त्रुटि भयो?
हामीले मिचेको रहेछ बालेनजी, काका मिचेको उनीहरूलाई छोडिदिउँ, हो कि होइन? छोडिदिउँ। उनीहरूले मिचेको पनि हामीलाई फिर्ताउनेमा लागौँ न त।
त्यही पहल त प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ।
गरौँ न त।
ये सब क्या देखना पड़ रहा है?
म यही पेट्रोल हालेर सर्वोच्च अदालतमा भोलि म आत्मदाह गर्छु र यति पेट्रोलले म जल्नलाई मलाई काफी हुन्छ, यति पेट्रोलले मलाई। यो देश चाहिँ अब भारतले चलाउँछ यो देश अब।
होइन, प्रधानमन्त्रीले भन्नुभयो, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीसँग कुनै प्रमाण आधार बिना त बोल्नु भएन होला बालेन शाहले।
अब तपाईँको प्रचण्ड भारत गएर मुर्रा ल्याउनु भयो, रवि लामिछानेले के ल्याउला अब? तपाईँको प्रचण्ड।
एक घन्टेका बान हो तिमीहरूको नेता रविलाई चाहिँ नि भारतमा रातो कार्पेटमा हैन भव्य स्वागत गर्यो भन्दै फोटो भिडियोहरू सेयर नगर त। तिमीहरूका नेता भन्दा त हाम्रो प्रचण्ड नेतालाई यसरी स्वागत गर्थे भारतमा, हेर।
अरे हाम्रो दाइ कहाँबाट आउनु,
राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको त मैले पनि गर्छु जस्तो लाग्छ कहिले। काम होइन, बासनहरू यसो त्यतिको त गर्न सक्छु जस्तो लाग्छ, त्यो कन्फिडेन्स आउँछ।
तपाईँको एउटा फोटो आयो नि हैन?
हजुर, त्यो त एआईले बनाएको सर, मैले त्यसरी यसरी गरेकै छैन, मैले प्रत्यक्ष यसरी गरेकै छैन। मैले हात उठाउनलाई, नारा लगाउनलाई हात यसरी उठाएको हो।
हामी विद्यार्थी हुँदा नारा लाउँदा
मैले।
त्यहाँ त्यो दिनमा रोस्ट्रममा प्रधानमन्त्री नै भए प्रधानमन्त्रीमाथि पनि तपाईँहरूले आक्रमण गर्नुहुने रहेछ।
हजुर।
मैले भन्न मिल्यो कि मिलेन?
मिलेन।
मगर क्यों?
हामीले आक्रमण गर्न गएकै होइन, हामी सभामुखज्यूलाई पनि आक्रमण गर्न गएको होइन, हामी त आफ्नो अधिकार खोजेको, प्रतिपक्षको
अधिकार कुर्सी उचालेर पाइन्छ भने आज जमानामा?
कुर्सी उचालेर मैले राख्नलाई उचालेको सर। कुर्सी
कहाँ राख्न? तपाईँको झोलामा?
बिचरा चाहिँ नभनिदिनुहोस् है, हामी बिचरा चाहिँ होइन, हामी प्रतिपक्षमा नो नो नो, बिचरा होइन।
सङ्ख्यात्मक हिसाबले त बिचरै हो नि। तपाईँको संसदको यो अनुभव, संसदमा जे देखिरहनु भएको छ तपाईँहरू यही गर्न आओ त?
तपाईँको 2/3 जुन बहुमत अलमोस्ट जुन आएछ, जनताले सामान्य प्रधानमन्त्रीलाई विश्वास गरेर त्यो दिया हो नि त। गरिमामय होइन।
जनताले चुनेको हो प्रधानमन्त्री, जनताले भोट हालेर चुनेको हो प्रधानमन्त्री, जनताले
अनि के तपाईँ जस्तो समानुपातिक आयो र?
हो। हामी आक्रोश भएको, तर हामी हजुर खेले थिएन, खेले छैन, खेले छैन।
तपाईँ विगतमा कराते खेल्नुहुन्थ्यो? रेस्लिङ खेल्नुहुन्थ्यो? टेक्वान्दो खेल्नुहुन्थ्यो?
टेबुलमा चढेको किन चढे? उताबाट।
टेबलमा चढेर दबङ शैलीमा।
स्पष्ट भन्न चाहन्छु, नेकपा एमाले के हो बुझेको छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ। धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ।
न्यु पाउ लुतो कनाउ भएर साथीहरू बस्नु भएको थियो। हिजो आएर अलिअलि प्रधानमन्त्री यसो कनाउन के थाल्नु भएको थियो, फेरि सबै चाहिँ कनाको कनाइ कनाको कनाइ बुरुक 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 उफ्रिनु भएको छ। हामीलाई त रवि दाइले नबोल्नु भनेर मात्रै हो, हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर, नत्र यिनको बालाई हेलिकप्टर चढाएर लगटेको हामीले नै हो। तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ।